नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सानवी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com मा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। पछिल्लो समयमा वीरगञ्ज अनि काठमाडौँमा डेङ्गु रोगीका संख्या ह्वात्तै बढेको छ, आउटब्रेक नै भएको छ भनिएको छ। यो डेङ्गु रोग के हो? डेङ्गु रोग कसरी सर्छ? डेङ्गुको अवस्था के छ? आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। र डेङ्गु रोगलाई हेर्ने हो भने अहिले विश्वका आधा जनसङ्ख्या डेङ्गु रोगको जोखिममा रहेका छन्, किनकि डेङ्गु रोग अहिले विश्वका 128 मुलुकमा पुगिसकेको अवस्था छ। नेपालको इतिहासलाई हेर्ने हो भने 2004मा मात्र डेङ्गु रोग देखिएको थियो। चितवन जिल्लामा पहिलो पटक 2004मा डेङ्गु रोग देखिएको थियो। त्यसपछि अहिले 2022 आइ नपुग्दै 70 जिल्लामा पुगिसकेको अवस्था छ। र त्यसमा पनि अहिलेको समयमा पर्साको वीरगञ्ज अनि काठमाडौँमा डेङ्गु रोगका धेरै बिरामीहरू रहेका छन्। WHO को रेकर्डलाई, तथ्याङ्कलाई आधार मान्ने हो भने अहिले वर्षेनी 40,000 जना डेङ्गु रोगको कारण मर्ने गरेका छन्। विश्वमा करिब 119 प्रकारका भाइरस पाइन्छन्, तीमध्ये एउटा भाइरस हो डेङ्गु पनि। विगत 50 वर्षको रेकर्ड हेर्ने हो भने यो 50 वर्षको अवधिमा 30 गुणा यसको वृद्धि भइसकेको अवस्था छ। यसरी वृद्धि भइरहँदा जोखिम पनि बढिरहेको छ। आज हामी यसै डेङ्गु रोगको बारेमा कुराकानी गर्नेछौँ। यो डेङ्गु रोगले मानिसलाई कस्ता कस्ता असर पार्छ, ज्यानमा कतिको जोखिम हुन्छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीले सम्पर्कमा ल्याएका छौँ नारायणी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर निरज कुमार सिंहलाई। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम सवाल जवाफमा।
धन्यवाद दीपकजी।
डेङ्गु रोगले पछिल्लो समयमा वीरगञ्ज र काठमाडौँमा बढी आफ्नो सहभागिता देखाइरहेको छ, अर्थात् धेरै रोगीहरू पाइरहेको छ भन्ने समाचारहरू सुन्न पाइन्छ। पर्सामा चाहिँ के छ, वीरगञ्जमा के छ अवस्था?
निश्चय पनि दीपकजी, डेङ्गुको बिरामीको सङ्ख्या चाहिँ वात्तै बढेको छ अहिले। सबैभन्दा बढी त हाम्रो राजधानी नै पीडित छ अहिले, डेङ्गुको चपेटमा आएको छ र धेरै हस्पिटलहरूमा बेडको पनि अभाव बुझिएको छ। त्यसै गरी वीरगञ्जमा पनि विगत 2 हप्तादेखि डेङ्गुको बिरामीहरू बढ्दो क्रममा छ र यो बर्सातको याममा प्राय डेङ्गुको बिरामीहरू चाहिँ बढेको हामीले भेट्छौँ।
हामीले सुनि पनि सक्यौँ, WHO को रेकर्ड अनुसार हेर्दा वर्षेनी 40,000 भन्दा बढी मानिसहरू मर्ने गरेको भनेर भनिएको छ। यो डेङ्गु भनेको चाहिँ के हो, कस्तो रोग हो यो, कति प्रकारको हुन्छ त डेङ्गु?
डेङ्गु भनेको एउटा एडिएस एजिप्टी भन्ने भाइरसबाट होइन, र त्यो भाइरसलाई बोक्ने चाहिँ सफा पानीमा रहने लामखुट्टेले बोक्ने गर्छ। र डेङ्गुको रोग चाहिँ 3 प्रकारको हुन्छ।
एउटा dengue fever, dengue haemorrhagic fever र डेङ्गु सक सिन्ड्रोम भनेर यसरी तिनवटा चाहिँ मुख्य रोगहरू हुन्छ। र डेङ्गु फिभरमा चाहिँ सामान्य किसिमको ज्वरो आउँछ, जिउ हात एकदमै दुख्छ, कहिलेकाहीँ चाहिँ जोर्नीहरू पनि दुख्ने, आँखाहरू दुख्ने होइन, यस्तो किसिमको चाहिँ लक्षणहरू हामीले देख्छौँ। र यसमा चाहिँ एउटा भनाइ के छ भने बोन ब्रेकिङ पेन, हड्डी नै भाँचिने गरी चाहिँ दुख्छ शरीर,
भन्नाले दुखाइ एकदम बलियो हुन्छ।
एकदमै धेरै नै हुन्छ। हजुर, र केही बिरामीहरूलाई बान्ता हुने, पेट दुख्ने यस्ता लक्षणहरू पनि हामी देख्छौँ। र यही क्रममा डेङ्गुमा कहिलेकाहीँ चाहिँ शरीरमा रातो जामहरू आउने, सानसानो चाहिँ ब्लड भेसल क्यापिलरीहरू चाहिँ रप्चर हुने, लिक हुने र अलिअलि रगत भर्केको त्यस्तो पनि देख्न सक्छौँ। त्यस्तो देख्यो भने चाहिँ तुरन्त चिकित्सकको सम्पर्कमा जानुपर्ने आवश्यक हुन्छ। र डेङ्गु फिभर एउटा
लक्षणहरू अरू के के देखिन्छन्?
मुख्यतः त ज्वरो नै उच्च ज्वरो 103, 104, शरीर जिउ हात दुख्नु, जोर्नीहरू दुख्नु र तपाईँको टाउको दुख्नु, आँखाको भागहरू दुख्नु र कहिलेकाहीँ गिर्खाहरू पनि सुन्निनु, यी नै मेन यसका लक्षणहरू हो।
यो डेङ्गु रोग हो भनेर कसरी पत्ता लगाउन सकिन्छ? पत्ता लगाउने तरिका के छ?
डेङ्गु हो भनेर हामी चाहिँ ल्याब टेस्टबाटै पत्ता लगाउँछौँ।
यो
हजुर
एक प्रकारको भाइरस रहेछ, अरू भाइरस जस्तै। यो भाइरसले चाहिँ शरीरमा अरू के के गर्छ र उपचार कुन कुन अवस्थामा उपचार गर्दा सम्भव छ?
हजुर, यसको मुख्यतः यसले चाहिँ सबैभन्दा बढी चाहिँ हाम्रो रक्त कोशिका मध्येको एउटा कोष प्लेटलेट हो, जसले रगतलाई जम्नमा मद्दत गर्छ। र डेङ्गुको यो भाइरसको सङ्क्रमणको चपेटमा आएपछि गम्भीर प्रकृति खालको बिरामीहरूमा चाहिँ प्लेटलेटको सङ्ख्या दिनौँ घट्दै जान सक्छ र प्लेटलेटको सङ्ख्या 10,000 15,000 पुगेको खण्डमा चाहिँ रक्तस्रावहरू हुन सक्छ र त्यो बेलामा चाहिँ बिरामीको सिरियस अवस्था हुन सक्छ। अन्यथा अरू समयमा सामान्य ज्वरो जस्तै यो 4-5 दिनमा निको हुन्छ। र यसमा चाहिँ उपचारको लागि हामीले दिने भनेको सादा सिटामोल र झोल पदार्थहरू बढी खाने र हामीले यसमा पेन किलर औषधिहरू प्रयोग गर्नु हुँदैन, जस्तै आइबुप्रोफेन, निमेसुलाइड जस्ता औषधिहरू हामीले चाहिँ डेङ्गुमा प्रयोग गर्नु हुँदैन। त्यसकारण डेङ्गुमा
त्यो प्रयोग गरेमा के डेङ्गुलाई अझै बढाइदिन्छ?
त्यो प्रयोग गरेको खण्डमा रक्त कोशिकाहरू झनै फुट्ने डर हुन्छ, रगतहरू अझै बग्ने डर हुन्छ। त्यसकारण मेरो व्यक्तिगत सल्लाह के रहन्छ भने हाम्रो वीरगन्जको तापक्रमको हिसाबमा नुहाएको राम्रो होइन, 103-4 ज्वरोमा पानीपट्टि भन्दा पनि मजाले गएर नुहाउने, अनि सिटामोलको सेवन गर्ने र नुहाउने, अनि भिटामिन औषधिहरू खान मिल्यो, खाना राम्रोसँग खाने।
ज्वरोलाई बिगार्दैन नुहाउँदाखेरि?
र यही त दिपकजी, यही त बुझ्नु जरुरी छ, किनभने हाम्रो सामाजिक पुरानो मान्यता के छ भने ज्वरोमा
हाम्रो रेडियो सुनिराख्नुभएका धेरै श्रोताहरूको मनमा यही जिज्ञासा होला, हामीले त नुहाउनु हुँदैन भन्ने परम्परा छ,
हो, जबकि नुहाउनु भनेको ज्वरोलाई तुरुन्त घटाउने सबैभन्दा एक नम्बर उत्तम उपाय हो।
ज्वरो बिग्रिँदैन त्यसबाट।
किनभने बिग्रिँदैन, बिग्रिँदैन। यो आजैबाट यो भ्रम हटाउँ कि ज्वरोमा नुहाउँदाखेरि बिग्रिन्छ भन्ने भ्रम नै हटाउँ।
प्राय त्यही सुन्न पाइन्छ नि गाउँघरमा, बुढापाकाहरूले के ज्वरो आएको बेलामा नुहाउनु हुँदै हुन्न भन्ने भनाइहरू छन्।
हजुर हजुर दिपकजी, म पनि त्यही मान्यताको बिचमै हुर्केको हुँ, तर चिकित्सक बनेपछि मैले मेरो घरमा पनि यो चाहिँ क्रान्ति नै ल्याएको हो कि ज्वरो आउँदाखेरि नुहाउनुपर्छ। यो यसरी चाहिँ सिरसमा चाहिँ यो
हाम्रा रेडियो सुनिराख्नुभएका श्रोताहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? ज्वरो आउँदा निर्धक्क भएर नुहाउनुहोस्, केही फरक पर्दैन।
पर्दैन र नुहाउनाले नै ज्वरो चाँडो घट्छ। सिटामोलको सेवन गर्ने र नुहाउने यो नै मुख्य विधि हो ज्वरो घटाउने। र यो दुवै विधिबाट भएन भने मानिसले चाहिँ अब सिटामोलको इन्जेक्सनहरू हस्पिटलमा लाउन सक्छन्, तर सबैभन्दा बेस्ट उपाय नै नुहाउनु र सिटामोलको सेवन नै हो ज्वरो घटाउने उपाय।
अब हामीले त औषधिको कुरा गऱ्यौँ, नुहाउने कुरा गऱ्यौँ, अनि खाने कुरामा चाहिँ यो डेङ्गु लागिसकेको प्रमाणित भइसकेपछि, जाँचबाट निक्लिसकेपछि खाना चाहिँ के के खान मिल्छ नि बिरामीले?
र सबै पोषणयुक्त खानाहरू खाने हो होइन, दाल भात तरकारी फलफुलहरू सबै प्रशस्त मात्रामा खाने हो र झोल पदार्थ तरल पदार्थ बढी खानुपर्छ, किनभने यसले मजाले मिल्छ।
माछा मासु खान हुन्छ कि हुँदैन?
माछा मासु खाँदा पनि केही बिग्रिँदैन, माछा मासुले ज्वरो बिग्रिने भन्ने अर्को सामाजिक मान्यता पनि गलत हो।
हो, मेरो प्रश्न त्यही थियो, यहाँले पनि भोग्नु भएको होला, माछा मासु खानु हुँदैन ज्वरो आएको बेलामा भन्ने मान्यता छ नि हामी कहाँ।
त्यसले के हजुर निश्चय पनि हो। हामीले पनि बाल्यकालहरूमा यही कुराहरू सुन्थ्यौँ, तर माछा मासु खाएर पनि ज्वरो बिग्रिँदैन र माछा मासुको सुपहरू होइन अलिक नरम तरिकाले पकाएर खाँदा झनै राम्रो हुन्छ, खाने हो, त्यसले केही पनि बिग्रिँदैन।
यो रोगलाई बढाइदिने त्यस्तो अरू केही खानाहरू छैन नि रोगलाई त्यस्तो हानि पुर्याएर अझै बलियो बनाइदिने?
त्यस्तो छैन, खासै डेङ्गुको खानासँग सम्बन्ध त्यस्तो केही पनि छैन अरू।
अनि डेङ्गु रोग लागिहाल्यो भने यहाँले भनेको जस्तो औषधि खालि पारासिटामोल मात्र खाँदा हुने हो?
निश्चय पनि डेङ्गु कन्फर्म छ भने यसमा एन्टिबायोटिक सेवनको कुनै रोल छैन, किनभने डेङ्गु एउटा चाहिँ भाइरल इन्फेक्सन हो। तर कहिलेकाहीँ के हुन्छ भने रोगहरू मिसिएर आउन सक्छ होइन, अब डेङ्गु पनि हुनसक्छ, त्यही बेला कीटाणु सङ्क्रमण अरू ब्याक्टेरियाहरूले पनि हुनसक्छ, त्यसलाई हामी सुपर एडेड इन्फेक्सन भन्छौँ। त्यस्तो बेलामा चाहिँ अरू एन्टिबायोटिकको प्रयोगहरू पनि गर्नुपर्न सक्छ। अन्यथा डेङ्गुले मात्र छोएको खण्डमा एन्टिबायोटिकको कुनै प्रकारको रोल चाहिँ छैन।
डेङ्गु यहाँले भनेअनुसार पर्सामा धेरै देखिरहेको छ, यसको जोखिम पनि बढी छ। पर्सा मात्र नेपाल मात्र होइन, विश्वमा नै आधा जनसङ्ख्या डेङ्गुको जोखिममा छ भनिन्छ। अब यो डेङ्गुबाट बच्नको लागि चाहिँ के के गर्न सकिन्छ?
निश्चय पनि हामीले हाम्रो घर वरिपरि चाहिँ पानी जम्ने जति पनि साधनहरू छ तिनीहरूलाई हटाउनु पर्यो। जस्तै अब गमलाहरूको तल जम्छ, टायरहरूमा जम्छ। र डेङ्गुको मच्छर अलिकति रइस मच्छर छ, यो चाहिँ सफा पानीमा जम्ने गर्छ। यो बर्सात याममा जहाँ जहाँ पानी जम्छ आफ्नो वरिपरि लाग्न सक्छ, त्यो पानीहरूले गर्दा चाहिँ लामखुट्टे र डेङ्गुको लामखुट्टेले प्रायः दिउँसोतिर टोक्छ।
नाला र आउटलेटबाट निक्लिएको पानीहरूमा यो मच्छर हुँदैन?
यो पनि हुँदैन। त्यसमा मलेरियाको सम्भावना हुन सक्छ, तर डेङ्गु चाहिँ सफा पानीमा मात्र हुन्छ। त्यसकारण जहाँ हामीहरू प्राय पानीहरू चाहिँ बर्सातको पानीहरू जम्ने गर्छ त्यो ठाउँहरूमा चाहिँ प्राय बढी देखिन्छ।
अब ती पानी जम्ने ठाउँहरू खाल्डा खुल्डीहरू पुर्नु पर्यो, त्यस्तोलाई हटाउनु पर्यो।
निश्चय पनि। त्यसकारण त्यसमा एउटा चाहिँ व्यक्ति, समाज, नगर होइन, राष्ट्र सबैको चाहिँ योगदान हुन जरुरी छ। सबैले आफ्नो कर्तव्य ठानी यो बर्सात याम आउनुभन्दा अगाडि नै पानी जम्ने सम्भावित ठाउँहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ हटाउन सक्यौँ भने चाहिँ हामी यो रोगबाट बच्न सक्छौँ। अर्को आजकल चाहिँ मस्किटो रिप्लेसमेन्टहरू पनि आउँछ, त्यो अब होइन औषधिहरू छर्किन मिल्यो। अर्को चाहिँ अब फुल सर्टहरू लगाएर बस्ने, फुल प्यान्टहरू लगाउने ताकि चाहिँ लामखुट्टेले चाहिँ नटोकोस्, यो विधिहरू पनि अप्नाउन सकिन्छ।
झुलहरू बान्ने।
हजुर, निश्चय पनि।
अनि यो डेङ्गु रोग बोक्ने मच्छर यहाँले भन्नुभयो जुन सफा पानीमा हुन्छ, यो मच्छरले के साँझ, बिहान, दिउँसो, राति कुन बेला बढी सक्रिय हुन्छ यो?
यो दिउँसोतिर बढी सक्रिय हुन्छ, यसले चाहिँ दिउँसोको उज्यालोमै टोक्छ प्रायः दिउँसो नि।
भन्नाले दिउँसो मात्र टोक्ने हो, अँध्यारोमा यसले टोक्दैन।
हजुर, टोक्दैन, टोक्दैन,
भन्नाले अँध्यारोमा टोक्ने मच्छरबाट डेङ्गुको डर रहँदैन।
रहँदैन। हजुर,
अब हामीले कुरा गरौँ डेङ्गुका रोगीहरूको अवस्था कस्तो हुन्छ, कुन अवस्थामा पुगेपछि ज्यानको जोखिम हुन्छ?
जहिले पनि डेङ्गुको बारेमा एउटा कुरा बुझ्न के जरुरी छ भने सपोज कुनै पनि डेङ्गुले यसपालि टोक्यो, त्यो डेङ्गुको सेरोटाइपको हाम्रो बडीमा चाहिँ एक किसिमको इम्युन पावर डेभलप हुन्छ। तर अर्को वर्ष अर्को सेरोटाइपको डेङ्गु चाहिँ भयो भने अनि चाहिँ डेङ्गु हेमोरेजिक फिभर हुनसक्छ। त्यो चाहिँ डरलाग्दो हुन्छ, त्यसमा चाहिँ रक्तस्रावहरू हुने डर हुन्छ। त्यसकारण एकपटक डेङ्गु भइसकेको व्यक्तिलाई अर्कोपल्ट झनै सचेत भएर बस्न जरुरी छ। अर्को वर्षदेखि त्यो फेरि भएको खण्डमा चाहिँ ऊ चाहिँ गम्भीर प्रकृतिको डेङ्गुको कम्प्लिकेसन चाहिँ उसमा देखा पर्न सक्छ।
ए भन्नाले पहिलो पटक डेङ्गु भएकोलाई भन्दा दोस्रो चोटि फेरि डेङ्गु हुनेलाई बढी जोखिम रह्यो।
हजुर
अब कतिको त डेङ्गु अब अस्पताल नगइकन यहाँले भने जस्तो सामान्य पारासिटामोल खाएर भित्रभित्र आफै निको भइसकेको अवस्था पनि हुन सक्ला।
हजुर हजुर।
त्यस्तोले दोस्रो पटक हो भन्ने कुरा पत्ता लगाउन पनि नसक्ने स्थिति आउँछ। अनि यो कसरी थाहा हुन्छ? यहाँहरूले टेस्टबाट थाहा हुन्छ?
त्यसकारण अहिलेको समयमा उच्च ज्वरो छ भने एकपल्ट डेङ्गुको टेस्ट गराएर राख्दाखेरि आफ्नो स्ट्याटस क्लियर हुन्छ कि मलाई छ कि छैन भनेर, जुन भविष्यको लागि राम्रो हो।
र विशेष गरी यहाँले पर्सा जिल्लाको अस्पतालहरूमा अहिले डेङ्गुको बिरामी बढेको भन्ने गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। यसमा बिरामीहरू प्राय धेरै के सहरी क्षेत्रका छन् कि गाउँतिरका छन्, के छ स्थिति?
बिरामीहरू चाहिँ मैले अहिलेसम्म भेटेको प्रायः सहरी क्षेत्रकै बिरामी बढी छन्।
हुन त सहरी क्षेत्रकाहरू ज्वरो लाग्दा उच्च हुँदा बित्तिकै अस्पताल आइपुग्ने, तर गाउँतिरको अलि बढी ग्रसित भएपछि मात्र आउने प्रचलन छ, त्यसले गर्दा पनि हुन सक्छ कि?
हुन सक्छ, त्यसले तपाईँले भनेको कुरासँग म सहमत छु, त्यसले गर्दा पनि हुनसक्छ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर नै छौँ। यो डेङ्गु रोग सम्बन्धी हामीले केही कुराहरू गऱ्यौँ, पक्कै पनि हाम्रा श्रोताहरूलाई डेङ्गु रोग सम्बन्धी केही जानकारी भयो होला। मैले सोध्न छुटाएको र श्रोताहरूलाई भन्नै पर्ने त्यस्तो डेङ्गु रोगसँग सम्बन्धित केही अरू विषय छन् भने यहाँले राख्न सक्नुहुन्छ।
हामीले सरसर्ती डेङ्गुको बारेमा संक्षिप्तमा सबै कुरा गरेकै छौँ, तर म एकपल्ट अझै पनि सबैलाई यो भन्न चाहन्छु, कुनै पनि सरुवा रोगहरूलाई या कुनै पनि यस्तो इपिडेमिक रोगहरूको लागि बारेमा सामाजिक जनचेतना बढ्न जरुरी छ। त्यसकारण हामीले हाम्रो टोलहरू उनीहरूलाई सुरक्षित राखौँ र लामखुट्टेको विरुद्ध जुन औषधिहरू जुन हामी छर्किन्छौँ यो कुराहरूलाई अहिले चाहिँ हामीले बढावा दिनु पर्यो। आफ्नो वडा अध्यक्षहरूसँग डिमान्ड गर्ने, नगर प्रमुखहरूसँग डिमान्ड गर्ने यस्ता कामहरू गरौँ, आफू पनि सुरक्षित बसौँ, आफ्नो समाजलाई पनि सुरक्षित राखौँ।
यो सार्ने काम लामखुट्टेले मात्र हो, मान्छे त्यो रोग लागेको मान्छेको जुठो खाँदा वा सँगै बस्दा सर्ने सम्भावना हुँदैन।
हुँदैन, हुँदैन, लामखुट्टेको टोकाइबाट मात्र सर्छ।
हस् त, हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। आजको हाम्रो निर्धारित समय पनि सकिन लागेको छ। यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद दीपकजी।
छुट्टिन्छु। हस् त, नमस्ते।
नमस्ते।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ पछिल्लो समयमा धेरै मात्रामा भेटिरहेको डेङ्गु रोगको बारेमा। लामखुट्टेको टोकाइबाट हुने यो रोगका बिरामीहरू बढी मात्रामा देखिन थालेका छन्। यो एक प्रकारको लामखुट्टेबाट सर्ने सरुवा रोग हो। यस रोग लागेपछि धेरैलाई ज्यानको जोखिम हुने गरेको छ। डब्लुटिओको रेकर्ड अनुसार वर्षेनी 40,000 भन्दा बढी व्यक्तिहरूले डेङ्गु रोगका कारण ज्यान गुमाइरहेका छन्। पर्सा जिल्लामा 2004 सालमा मात्र, सन् 2004 मात्र चितवनमा एकजनामा डेङ्गु रोग देखिएको थियो। अहिले त्यो बढेर नेपालभरिको 70वटा जिल्लामा देखिन थालेको छ। विश्वका 128 मुलुकमा यो रोग फैलिसकेको छ। डेङ्गु रोग पनि एक प्रकारको भाइरसबाट हुने रोग हो। अहिले विश्वमा 219 प्रकारका भाइरस रहेको पाइएको छ। हामी पनि लामखुट्टेको टोकाइबाट बचौँ। प्राय डेङ्गु रोग बोक्ने, डेङ्गुको भाइरस बोकेको लामखुट्टेले दिउँसो मात्र टोक्ने गरेको डाक्टर निरज कुमार सिंह बताउनुहुन्छ। आजको हाम्रो निर्धारित समय सकिसकेकाले भोलि फेरि फरक अतिथिसँग फरक विषयमा यसरी नै कुराकानी गर्ने नै छौँ भन्दै प्राविधिक मित्र अनुपलाई धन्यवाद दिन्छु र म कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, नमस्ते।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
जगन्नाथपुर गाउँपालिका के सार्वजनिक जग्गा सम्बन्धी जरुरी सूचना। यी गाउँपालिका अन्तर्गत सार्वजनिक जग्गा, परती, गौचर, मठ मन्दिर, स्कूल, पोखरा, स्वास्थ्य संस्था आदि के जग्गा अतिक्रमण कैल व्यक्ति लोग के खातिर सूचना प्रकाशित भइल 35 दिन भीतर सार्वजनिक जग्गा से आपन घर, टहरा, बाली हटावेला जानकारी करावल जाता। सूचना में उल्लेख अनुसार अतिक्रमण न हटौला पर नियमानुसार कार्रवाई भी होखे के समेत जानकारी करावल जाता। श्रीकांत यादव, अध्यक्ष, जगन्नाथपुर गाउँपालिका, गाउँ कार्यपालिका के कार्यालय, जगन्नाथपुर, पर्सा।
विकास निर्माण कार्यका लागि अब तपाईँको साथमा PC Infratech private limited.
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ PC Infratech private limited, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईँको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क।
PC Infratech private limited, Birgunj, Ramgadhuwa 24, dry port नजिकै।
सम्पर्क नम्बर 9845034771 र 9845158749।
PC Infratech, विकास निर्माणका लागि तपाईँको साथमा।
वीरगञ्ज महानगरपालिकाको नक्सा पास सम्बन्धी अत्यन्त जरुरी सूचना। यस वीरगञ्ज महानगरपालिका अन्तर्गत पर्ने 1 नम्बर मेन रोड उत्तर गण्डक चौकदेखि पावर हाउस, घण्टाघर, माईस्थान, महावीर स्थान, आदर्श नगर, अलखिया मठ मन्दिर, बिर्ता मन्दिर, सिगरेट फ्याक्ट्री गेट, नारायणी अस्पताल, वीरगञ्ज भन्सार कार्यालय हुँदै दक्षिण शङ्कराचार्य गेटसम्म रोडका दायाँ बायाँ निर्माण भएका घरहरूको यस वीरगञ्ज महानगरपालिकाबाट नक्सा स्वीकृत भए नभएको सोको साबुत प्रमाण लिई सूचना प्रकाशित भएको मितिले 35 दिन अर्थात् 2079 असोज 25 गते भित्र यस कार्यालयको भवन निर्माण तथा इजाजत शाखामा आफूसँग भएको साबुत प्रमाण सहित उपस्थित हुने यो सूचना प्रकाशित गरिएको छ। अन्यथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम कारवाही गरिने बेहोरा सम्बन्धित सबै घरधनीलाई जानकारी गराइन्छ। वीरगञ्ज महानगरपालिका, महानगरको कार्यालय, वीरगञ्ज। बिन्दवासिनी गाउँपालिकाको सार्वजनिक जग्गा सम्बन्धमा सूचना। यस गाउँपालिका अन्तर्गत सार्वजनिक जग्गा, पर्ती, गौचर, मठ मन्दिर, विद्यालय, पोखरी, स्वास्थ्य संस्था आदिको जग्गा अतिक्रमण गरेको व्यक्तिहरूले यो सूचना प्रकाशित भएको 35 दिनभित्र सार्वजनिक जग्गाबाट आफ्नो घर, टहरा, बाली आदि हटाउनु हुन जानकारी गराइन्छ। यो सूचनामा उल्लेख गरे अनुसार अतिक्रमण नहटाए नियम अनुसार कारबाही हुने बेहोरा सम्पूर्णमा जानकारी गराइन्छ। बिन्दवासिनी गाउँपालिकाको कार्यपालिका कार्यालय, बहुवर भाठा, पर्सा। ओइ राम, सुन न, मेरो छोरीको बिहे छ, एउटा सुविधा सम्पन्न पार्टी प्यालेस खोज्दैछु, केही जानकारी छ?
मलाई पनि एउटा कार्यक्रमको लागि मिटिङ राख्नु थियो। म पनि एउटा हलको खोजीमा छु।
यति मात्रै सोचेर तपाईँहरू चिन्तित हुनुहुन्छ। अब छिट्टै गइहाल्नुहोस् हाम्रै पोखरियामा रहेको तपाईँले खोजेको तथा रोजेको जस्तै सुविधा सम्पन्न शिवाय ब्याङ्केटमा। हजुर, कुनै पनि सभा सम्मेलन, गोष्ठी, बैठक एवं वैवाहिक कार्यक्रम तथा भोजभतेर गर्नको लागि अब तपाईँहरूकै ठाउँमा खुलिसक्यो सुविधा सम्पन्न शिवाय ब्याङ्केट।